हेलो गाइस, नमस्ते, जोरले।
Welcome to our YouTube channel. म चाहिँ हो जीविका रानी थापा।
म चाहिँ जानकी तारमी मगर। आज पनि हामी धेरै समयपछि सरी, फेरि गर्नु। हेलो गाइस, नमस्ते, झोरले, welcome to our channel.
Channel. It's me Jeevika Rani Thapa.
It's me Janaki Tarami Magar.
आज चाहिँ आफ्टर लङ टाइम हामीले चाहिँ मुकबाङ गर्न लागेको र भ्लग बनाइरहेको छौँ। र मेरो बाबाले चाहिँ फुड मान्डुबाट यो केएफसी ल्याइदिनु भयो, मगाइदिनु भएको छ। र मम्मीले चाहिँ यो करेन्ट चाउचाउ बनाउनु भएको र सलाद चाहिँ पछि खानको लागि
मैले चाहिँ पिरो हुँदा खानको लागि हो। सो गाइज, हामीले भिडियो नहालेको चाहिँ धेरै समय भइसक्यो। त्यसको पनि म रिजन भन्छु हजुरहरूलाई है। सरप्राइज सरप्राइज छ। र आज चाहिँ हामी मुकबाङ गर्ने गऱ्यौँ, किनभने नानीको छुट्टी भइसकेको, धेरै भइसक्यो, इक्जाम पनि।
एक्जाम पनि हो, मेरो एक्जाम चलिरहेको थियो अनि एक्जाम चाहिँ अहिले सिद्धियो अनि रिजल्ट ल्याउन लाग्छ र मैले चाहिँ धेरै राम्रो गरेँ जस्तै लाग्छ।
हेरौँ अब कस्तो हुन्छ सानीको इक्जाम, होइन? आज चाहिँ सानीकै रोजाइमा पनि हो। ल, हामी चाहिँ केबाट सुरु गरौँ? म चाहिँ खान्छु है सुरुमा।
ओके।
किनभने सेलाउँछ नि त यो। सो गाइज, कस्तो रहेछ टेस्ट गरौँ। मैले त धेरै पछि खानु लाग्यो मैले करेन्ट चाहिँ।
मैले पनि।
चेस।
सँगै।
ल, चेस चेस, ल।
मिठो छ गाइस।
यम्मी है।
हामीले चाहिँ यो केएफसी लास्टमा खाने हो।
मिठो लास्टै। ठिक छ।
मिठो, मिठो।
मैले चाहिँ कागती पनि राखेको छु। थोरै नुन थप्नु पऱ्यो मलाई।
हुन्छ।
नुन लागे जस्तो भएन, करेन्टको नुन। कति पिस रहेछ है त फुड मगाएको? एक, दुई, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ। मेरो छोरीलाई केएफसी लास्टै मनपर्छ साथीहरू।
मिठो छ यो करेन्ट अनि स्पाइसी नि छ, मिठो।
करेन्ट पनि मनपर्छ अब। धेरै त खान हुँदैन, कहिले काहीँ चाहिँ यसो खानुपर्छ। आज चाहिँ हामीले बिहान अलिक छिटो खाना खाएको थियौँ, 10 बजेभित्र खाइसकेको थियौँ।
किनभने आज हामीले मेरो बाबालाई पनि प्र्याङ्क गऱ्यौँ, किनभने आज चाहिँ अप्रिल फुल्स डे। अनि एउटा कुरा, तपाईँलाई पनि happy April fool day.
Happy April fool guys. तर हामीले चाहिँ तपाईँहरूलाई झुकाउन सकेनौँ।
मिठो छ।
कस्तो मिठो, धेरै पछि। मलाई पनि सानी चाहिन्छ क्या, एक्लै मिठो लाग्दैन, मान्छे चाहिन्छ मलाई, साथी चाहिन्छ खानेकुरा खानको लागि। आज सानीको छुट्टी भएर मुकबाङ।
आज चाहिँ छुट्टी भएर मेरो बुधबार नै अफर आउँछ अनि हामीले बुधबार बुधबार मगाउँछौँ, कहिले शुक्रबार पनि हुन्छ। त्यही भएर आज बाबाले मगाइदिनु भयो। अनि आज भ्लग बनाऊँ न भनेर सोचेको अनि भ्लग बनाएको है। लङ टाइम हो। अब चाहिँ मेरो छुट्टी भएको बेला भ्लग आइरहेको छ।
सानीले भ्लग बनाउने रे है गाइजहरू। सानी, तिमी अहिले पास भयो भने कति क्लासमा जाने रे? Three class. मेरो त फिनिस भयो। लास्टै टेस्टी अनि यम्मी।
Oh my God. अब यति धेरै कसरी खाने? म यो खान्छु ल है, सेलाइसक्यो होला। म चाहिँ जहिले पनि कुखुराको खुट्टा पखेटा यस्तो खान्थेँ कि गाउँमा हुँदा नि।
म चाहिँ यो खान्छु जहिले।
उसको फेरि फेभरेट हो त्यो। सानी एकदमै केएफसी लभर हो गाइजहरू, हरेक छुट्टीमा अनि बुधबार
शुक्रबार
केएफसी खानुपर्छ उसलाई। अनि अफर पनि चल्छ क्या फेरि, तपाईँहरूलाई थाहा छ कि नै, केएफसी अफर छोडिदिएर हुन्छ बुधबार।
कस्तो छ बबी?
तिमीलाई कस्तो छ?
मिठो।
मिठो। भिडियो बनाउनलाई खान त खाइन्छ सधैँ, अब भिडियो बनाउनलाई चाहिँ कहिले टाइम हुँदैन, कहिले मान्छेहरू हुन्छन् है, कहिले के हुन्छ, त्यस्तै त्यस्तै हुन्छ होइन। अनि
अब पर्सितिर कि भोलितिर आउँछ होला, हामी फिल्म घुम्न जाने नि प्लान बनाइरहेको छौँ बाबासँग।
सानीलाई चाहिँ आज बिहानैदेखि घुम्न के अरे के बनाउनु मन लाग्थ्यो अरे?
फिल्म।
के अरे मुकबाङ।
मुकबाङ।
मुकबाङ बनाउनु मन लाग्थ्यो अरे, मैले पनि बनाऊँ भने।
अनि मैले चाहिँ फटाफट पसलमा दौडेर
करेन्ट चाकु लिएर आएँ। यो खाइदिउँ, खाइदिउँ। तिमी मुख पुछ, मेरो मुखमा रातो छ, तिम्रोमा त रातो छ यहाँ, पुछ त ल।
तपाईँ बुधबारतिर शुक्रबारतिर केएफसीहरू मगाउन मिल्छ।
अनि
अफरहरू चलिरहेको छ।
तिमीले कति पिस खायौ छोरो?
एक पिस।
मैले 2, 3, 4, 8, 9 पिस हुँदो रहेछ होइन?
9 पिस छ है मैले।
छिटो छिटो खाऊ, म त अगाइसकेँ। म फेरि
अस्ति पहिला म सानो हुँदा नि एक दिन भिडियो बनाएको थियो, त्यो चाहिँ भेरी फनी छ है। पर्वत दादाहरूसँग को फर्स्ट को थर्ड, अनि तिनीहरूले चाहिँ टाउकोमा पानी उघारेको थियो नि, त्यो चाहिँ भेरी फनी छ। त्यो हेर्नुभयो होला।
तपाईँले? को चाहिँ फर्स्ट भयो?
त्यतिखेर? खै, मामु नै होला।
तब थर्ड हुनुभएको थियो।
हो।
ईश्वर दादा।
हो। म चाहिँ धेरै मासु खान सक्दिनँ साथीहरू, रहर चाहिँ गर्छु तर
खान सकिँदैन।
धेरै खान सक्दिनँ म चाहिँ। सानी चाहिँ खान्छन् फेरि, सानैदेखि खान्छन् सानीले त।
तर मेरो एउटा भाइ जो उसको नाम हो आर्सित र उसले चाहिँ मासु खाँदैन तर केएफसी चाहिँ खान्छ।
है। यहाँ पुसेर खाऊ, म त अगाएँ।
मिठो।
खाऊ।
अघि नै मगाएको केएफसी अहिले आएको थियो अघि नै।
मैले तिन पिस खाएँ।
मैले भर्खर दुई पिस।
यस्तो साइडमा। यो खाने किन तिमी? यो खाइदिएँ है। तिमी काँक्रा खाऊ छोरो।
सस।
सस हालिदिउँ। ल।
बाबालाई चाहिँ रेस्टुरेन्टबाट मगाइदिएको हो यहाँसम्म।
अलि चर्को बोल, त्यहाँ मोबाइल टाढा छ।
र बाबाले चाहिँ रेस्टुरेन्टबाट यहाँ मगाइदिएको हो। पहिला बाबा गोर्खा जाँदा म बुधबार मलाई केएफसी मगाइदिनु भनेको थिएँ। अनि बाबाले कहाँ पुऱ्याइदिने नि गोर्खादेखि भन्नुभएको थियो, तर लास्टमा चाहिँ पुऱ्याइदिनु भयो है।
मेरो त लाखा लाग्छ कि नै?
पहिला पनि हामीले करेन्ट चौचौ खाएको भिडियो बनाएको थियौँ, त्यसमा त दुवैजनाको रातो भएको थियो।
अँ है, छिटो खाऊ।
मलाई चाहिँ केएफसी अचम्मै मनपर्छ है।
अलि यसो गरेर छोरो, यसो गरेर खाऊ।
अनि करेन्ट जस्तै एउटा चाउचाउ जो चाहिँ रामेन हो, त्यो पनि मनपर्छ मलाई।
के हो हातमा? यहाँ पुछ, यहाँ। यहाँ पुछ, चन्न पुछ।
ल।
त्यो हो क्या, कपडा नलगाऊ है। अहिले त मेरो पिरो पनि हराइसक्यो। अहिले त मेरो पिरो पनि हराइसक्यो क्या।
मेरो पनि।
अनि कस्तो पिरो थियो, खै त यहाँ नुन छ।
केएफसीले हरायो मेरो। अनि अघि पनि काँक्रो खाएको थिएँ मैले। अमिलो।
बोक्रीसँग खाएँ मैले कागती।
निल्यो। मलाई चाहिँ थाहा थिएन कि लेमनको बोक्रा नै खान मिल्छ।
खान्छन् नि। लेमनको बोक्रा नि खान्छन्। ल खाऊ तिमी, त्यति सघाउँछौ अघाउँछौ?
आज चाहिँ यो भिडियो यतिसम्म।
पहन त्यो खाइसक न, त्यो खाइसकेपछि बल्ल इन्डिङ गर्ने। त्यो खाइसक न, यति त खान्छ होला नि, होइन?
ए।
खान्छौ? नुन हालेको भएन, नुन लागेन, यो करेन्टको नुन हाल्नु पर्यो।
मम्मीलाई चाहिँ पिरो अचम्मै मनपर्छ है।
तिमीलाई केएफसी अचम्मै मनपर्छ, मलाई पिरो मनपर्छ।
पिरो।
तपाईँले एउटा कुरा भन्न, जस्तै मम्मीले भन्नुहुन्छ, अरूले नै भन्छन्, मम्मी बाबाहरूले, प्यारेन्ट्सहरूले, त्यो सही कुरा जो चाहिँ पानीपुरी चटपटेहरूको चाहिँ पिरो लाग्दैन, भातहरूको चाहिँ पिरो लाग्छ।
यस, करेक्ट। तिमीलाई पनि त्यही त हो नि, भातहरूमा पिरो लाग्न हो भने वा वा पिरो मामु भन्छौ।
अनि पानीपुरी चटपटेमा चाहिँ खानै खाने।
अनि तिमीलाई पानीपुरी र चटपटे अनि यस्तो करेन्ट चाउचाउमा फेरि पिरो लाग्दैन हेर्नुहोस् गाइजहरू, मेरो छोरीलाई है। अनि भातमा, दालमा, तरकारीमा पिरो लाग्न हुँदैन। मेरो मात्रै छोरी भनेको अरू पनि त्यस्तै छ फेरि मैले जति पनि देखाएको छु त्यही भन्छन्, भात त खान सक्दैन पिरोले, अनि अरू चाहिँ खाने। छिटो खाऊ, लास्टमा खा, क्यारोट खाऊ है।
तर मेरो भाइले त ह्याप्पीडेन्ट नै खाँदैन थियो।
हँ?
ह्याप्पीडेन्ट पिरो हुन्छ अरे।
हो?
आइसीलाई।
ल ल ल।
तर आजकल चाहिँ खान्छ।
ल, मेरो चाहिँ फिनिस भइसक्यो। मैले त धेरै खान सकिनँ, धेरै खान सकिनँ, एक प्लेट करेन्ट चाउचाउ र 3 पिस केएफसी खाइयो।
म चाहिँ जम्मा 2 पिस खान्छु।
सानोले 2 पिस, 9 पिस रहेछ टोटल। अलि यस्तो गरेर खानु अरू, मेरो तल कपडा खस्छ के।
ओके।
हो, त्यस्तो ज्ञानी भएर खाऊ के। तर मजा आयो आज, धेरै पछि भिडियो बनाएको। तपाईँहरूले यो छुट्टीमा के गर्नुभएको छ बच्चाहरूलाई, साथीहरू कता कता लग्नु भएको छ, के के गर्नु भएको छ, प्लिज कमेन्टमा छोड्नु होला। मलाई त लास्टै गाह्रो भए, घर बस्यो भने धेरै मोबाइल हेर्ने, अनि आमा छोरी मात्रै छौँ, अब घुम्न नि कति जानु हेर्नु, गइन्छ हामी घुम्न त।
बुढा
अस्ति भर्खर थकालीमा खाना खाएर आयौँ। कता
त्यहाँ चाहिँ धेरै राम्रो छ है गाइजहरू। त्यहाँ चाहिँ बच्चाहरूले खेल्न नि पाइन्छ, छ अनि धेरै
धेरै राम्रो छ, नयाँ थकाली रहेछ होइन।
त्यहाँ चाहिँ हात धुने ठाउँ कस्तो राम्रो छ है।
मेरो छोरीले त हात धुने ठाउँ देखेर कस्तो राम्रो भन्दै थियो। मेलुङ थकाली भन्ने नयाँ रहेछ कि अहिले। मैले फ्रीमा एडभर्टाइज गरिदिएँ बालुवाटारमा। अनि उसलाई खेल्ने ठाउँ पनि थियो, अनि घुम्न गइन्छ, उ गर्न गइन्छ, तर भिडियो बनाउन कहिलेकाहीँ झ्याउ लाग्छ कि साथीहरू। अब चाहिँ भिडियो बनाउनु भनेको, अनि छोरीको पनि अब छुट्टी हुन्छ, दिन त काट्नै पर्यो। अनि यस्तै छ मेरो जिन्दगी, यसरी बितिरहेछ।
मेरो पनि
तिमी चाहिँ घर बस्न पाएर ह्याप्पी छौ कि?
ह्याप्पी।
ह्याप्पी? अनि यस्तो खाऊ।
मैले भर्खर 2 पिस खान्छु, त्यही पनि पेट भरिसक्यो हेर्नु गाइस।
ओ my God, यो
पुग्यो भन्छु नि मैले, त्यसपछि पछि चाहिँ हेर्नु न कस्तो हुन्छ मलाई।
ल त तपाईँहरू के गर्नु भएको छ मेरो साथीहरू भन न त।
तपाईँहरू के गर्नुभएको मेरो साथीहरू?
कहाँ कहाँ खेल्न जानुभएको छ?
किन्डर अनि एउटा कुरा चाहिँ त्यो बच्चाहरूलाई इम्पोर्टेन्ट छ, मैले नै आजकल त्यो खाना छोडिसकेँ, जो चाहिँ हामीले किन्डर चाहिँ आजकल खानुहुन्न है, त्यसले क्यान्सर हुन्छ बच्चाहरूलाई।
यता हेरेर भन, के देख्यौ रे किन्डर जोयमा?
र
किन्डर जोयमा के देख्यौ रे? यता हेरेर भनिदियो साथीहरूलाई।
के के हुन्छ, किरा के के मिक्स गरे हुन्छ, क्यान्सर नै हुन्छ, ब्लड क्यान्सर के के क्यान्सर हुन्छ, त्यही भएर नखाएको होला।
नखानु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। अहिले अब त्यो
विदेशहरूको केचप चाहिँ नखानु होला, इन्डियाको मोस्ट, त्यहाँ चाहिँ खुट्टाले टेकेर गर्छ।
अस्ति भिडियो देखाइदिएको थिएँ कि मैले केचप कसरी बनाउँछ भनेर, त्यो एउटा भाइरल भएर छ।
त्यो चाहिँ इन्डियामा मात्रै हो है गाइस।
अनि त्यसपछि भिडियो देखाइदिएको थिएँ त्यो किन्डर जोयको पनि उसको पनि।
पुरै बिगारेर बनाइरहेको थियो। अनि सानीले त्यही कुरा गरेको कि अहिले। खाऊ। अनि चोकोपाईमा पनि ढुसी लाएर छ, हेरेको थियौ? ल, फिनिस्ड। काँक्रा हो।
अब सायद यति राख्छौँ अहिले। पछि अब मेरो भाइ आउँछ होला सायद, अनि उसँग खान्छु।
ओके।
ल, आजको लागि चाहिँ यति। अरू बेला पनि लगाइरहेको छ। अनि अर्को कुरामा चाहिँ सबैजनालाई सरी छ, हामीले धेरै दिन भ्लग बनाएनौँ। तर अब चाहिँ भ्लगहरू आइरहेको छ है त गाइजहरू।
ओके गाइज, आजको हाम्रो भिडियो मुकबाङ कस्तो लाग्यो? यदि हजुरहरूलाई राम्रो लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
Share also.
अनि त्यसपछि हामीलाई सल्लाह सुझाव दिनु होला कस्तो खालको भिडियो बनाउनु भनेर है। त्यस्तो भयो भने हामीलाई अझ ऊर्जा जाँगर लाग्छ भिडियो बनाउनको लागि।
घुम्न गएको कि मुकबाङ कि रेस्टुरेन्टमा बसेर बाबासँग के के गरेको कि प्र्याङ्क खानेवाला कि
तपाईँहरूलाई कस्तो लाग्छ?
गेमवाला कि के के होला, कमेन्ट गर्नुहोला।
त्यस्तै भिडियो लाइक कमेन्ट गरिदिनु होला। अनि अब अर्को भिडियो नआउनु बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। Have a nice day. Bye bye. Take care.